आजको मेरो ब्लग चाहिँ म मेरो साथीकोमा जाँदैछु। अनि साथीकोमा गएर चाहिँ हल्का फुल्का काम छ। अनि त्यहाँ स्क्रिप्ट लेख्नुपर्ने छ क्या। त्यहाँ चाहिँ स्क्रिप्ट चाहिँ किन लेख्नुपर्ने छ भन्दाखेरि भिडियो सुट गर्ने भनेर मलाई बोलाएर छ। अब म साथीकोमा जाँदैछु। अनि मेरो बाइक चाहिँ यहाँ छ। म चाहिँ मार्गी सरी भए पनि जे होस् डुली हिँड्दैछु भनौँ न। मार्गी त यति छ होइन, तर पनि डुली हिँड्दैछु। लास्टै क्या अब हुन्छ नि, मार्गी लागेको पनि कति दिन थुप्रै दिन भइसक्यो, अब यत्तिकै पनि हिँडिरहेको छु, डुलिरहेको छु क्या। अब म चाहिँ मेरो साथीकोमा जानुपर्ने हुन्छ। त्यहाँ चाहिँ स्क्रिप्टहरू लेख्नु भन्दै थियो, एकछिन म्युजिक भिडियो पनि सुट गरौँ भन्दै थियो मेरै। म चाहिँ अब लाग्दैछु। म चाहिँ किन गएको भन्दाखेरि साथीको स्टुडियो छ नि त, साथीको पनि स्टुडियो छ अनि मेरो पनि स्टुडियो छ। अनि साथीको स्टुडियोमा चाहिँ साथीले चाहिँ बोलाएर गएको हो। अनि हल्का फुल्का कन्टेन्टहरू पनि बनाउनु पर्छ, अनि तिम्रो हल्का भिडियो पनि बनाउनु पर्छ भनेर होइन, त्यही भएर चाहिँ म जाँदैछु। अनि आजको हाम्रो कन्टेन्ट चाहिँ सायद 3वटा या दुई तिनवटा हुनसक्छ होइन। तपाईँहरूले हेर्दै जानु होला आजको हाम्रो के के हुँदैछ कन्टेन्टहरू। अनि आज हामी सायद चपेटी पनि, मलाई चाहिँ चपेटी जानु मन लाग्छ भिडियो सुट गर्नु चाहिँ। मैले चाहिँ अस्तिदेखि चाहिँ खोजिरहेको थिएँ, मोडल खोजिरहेको थिएँ। मोडल चाहिँ कस्तो भने कस्तो भन्नु अब, मलाई चाहिँ साथीले अन्ली 5 मिनट्समा आइज भनिरहेको थियो होइन। अनि अब यताको 5 मिनट्स यहाँ छ नै। अनि मेरो रुम चाहिँ यता पर विशाल बजारतिर, अनि साथीको रुम चाहिँ उता के अरे के भन्छ नामै थाहा भएन मलाई, आम्दातिर। अब त्यत्रो टाढो छ, कसरी 5 मिनटमा चाहिँ आइपुग्नु क्या। अब फाइनली 25 मिनटको मेहनत पछि आइसकेँ। यहाँभित्र खोइ कोही छ जस्तो छैन फेरि। पहिलो पहिलो माया कताबाट निस्क्यो यो मान्छे आज? किन तिमीलाई साइकल चाहिएको भन?
कन्टेन्टको लागि।
साथीहरूको प्रगतिहरू मामा आरिसै लाग्छ नि हौ मलाई त। अब चाहिँ हामी निस्किँदैछौँ। कता जाउँ?
त्यो ट्राइपड लिनु चाहिँ माथिबाट
ओके,
सँग छैन कुनै स्टोरी यस्तो सोचेको।
म चाहिँ रुममा आइसकेको छु, केटाहरूसँग हामी चाहिँ आइसकेको छौँ। अब यो भालु बाँच्छ किन आयो यसलाई?
को?
हाम्रो डेस्टिनेसन चाहिँ चुलाचुली गाउँपालिका हुनेछ। अब हामी निस्किसक्यौँ सुटको लागि। मैले पनि कपडा चेन्ज गरेको छु, यो कपडा चेन्ज गरेर अब जानुपर्ने हुन्छ। हामी चाहिँ जानुपर्ने यसरी यताबाट। यहाँ पो थोरै अलिक गयो जस्तो छ, उतापट्टि पो कस्तो छ नि उसको त त्यसै छ। म पो छ जुत्ता, यो जुत्ता छ क्या, यो जुत्ता भएर चाहिँ अलिकति जानु अप्ठ्यारो भइरहेछ। के को नि त्यो त तिम्रो कुदाइमा भर पर्छ नि भरे। जुत्ता चाहिँ भिज्नु भएन, अरू त जेसुकै होस्। दुईमा हालेर हाल्नु। ओके जान्छ नि होइन, भर पऱ्यो म्या कुरी फेरि भयो, यहीँ लडाउँछ र फेरि। लैजान अलिक फ्रेस। ओए एकछिन एकछिन भयो, पक पक पक, बरु म जुत्ता यहीँ खोल्छु माथि नै। यत्तिका हो
जाँदैन कि हावा क्यामेरा त जान्छ जस्तो देखिरहेको छु।
गाह्रो बनायो त यार, एकछिन लास्ट जान्छ। फडा मुलाङ ल्याएर फेरि अब यता
के पायो जाँदैन नि, भसिने पो रहेछ यहाँ त भाँचिहाल्यो, बुद्धि भइहाल्यो नि।
होइन कटाउँ न।
यो कति नै छ र?
होइन, यो बालुवा भाँसिँदैछ नि त।
त्यस्तो धेरै त छैन कि। यो डाँखाले हेर। ठिक छ, गाडी धोइयो त।
आ भिजेको।
अब त ठिकै छ। यसले मलाई जुत्ता खोल्नु लाग्यो, जुत्ता खोल्नु लागेको छ अनि जुत्ता चाहिँ मैले किन नखोल्नु खोजेको होइन, भरे गनाउँछ भन्ने क्या मलाई।
किन?
सक्स लगाएपछि त फेरि गनाउँछ नि त जुत्ता। मैले भित्र चाहिँ खुट्टा धोइसकेँ, झार्छ नझार नि फेरि।
झार्दिने हौ।
त्यत्रो पाहाड मलाई प्रो राइड हान्ने मान्छे अनि ओ अगाडि हो त
त्यो पानी मात्रै हो नि।
होइन नि, दामी बब्बाल खुट्टा पनि धोइयो होइन। यता भनेको धान पहेँलै रहेछ, तर पनि कस्तो नकाटेको क्या। यस्तो बाटो जाँदैछ यो जङ्गलको बाटो। ए सानो बाटोमा, सानो बाटो बाहिरबाट लैजाऊ न अनि
ओइ ओइ, होइन दाइ, पसेको त अनि दाइ मलाई आउनु पऱ्यो त्यो।
डरै लाग्छ क्या यस्तोमा चाहिँ। तर मैले यस्तोमा चाहिँ डर,
म लडिन्छ नि त, फुत्ने
तर यहाँ हेरेर कस्तो खाली जग्गाहरू छ नि यो। जुत्ता लगाउने ओर्लेको छु
जान्छौ, उठाउँछौ, अनि लास्टमा तिमीले नै कुदाउँछौ क्या।
त्यो
अझ भयो भने त ब्यान्डेजहरू बाँधेको त्यो लड्नेलाई चाहिँ भनेर एकैचोटि लडेर लड्छौ, तिमी गएर उठाउँछौ, त्यति सिन देखाउने होइन,
ल्याएर जुत्ता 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 होइन दिमाग।
त्यति सिन देखाउने क्या। सुन न, जस्तै सर जान्छ लड्छ होइन, त्यो अलिकति पर त्यहीँ लड्छ होइन, अनि तिमीले उठाउँछौ ओर्छौ, त्यति सिन देखाउनु। त्यहाँदेखि एकैचोटि भरे त्यो बाइकको मान्छे चाहिँ लडेर हातहरू यो गरेको, ब्यान्डेजहरू बाँधेको, अनि तिमीले चाहिँ पछाडि कुदाउँदै गरेको, त्यो तिमीले चाहिँ कुदाएर लाँदै गरेको, त्यति एउटा सिन देखाइदिनु।
मलाई साँच्चै एउटा भिडियो बनाउनु मन लाग्छ है। कस्तो भने नि त्यो एउटा उ त्यो थियो क्या, खै त्यो चाहिँ कस्तो भिडियो भने सुरुमा बिरामी हुन्छ होइन एकजना बिरामी हुन्छ अनि हस्पिटल जाउँ भने होइन, एउटा त्यसको त्यो कहानी नै थियो क्या। अनि हस्पिटल चाहिँ लानु खोज्यो, तर कहाँसँग कहाँ भन्दाखेरि पशु डक्टरको हस्पिटल चाहिँ त्यो खालको क्या। हामी चाहिँ यो भेटनरी भएकोमा आएको छौँ। यहाँबाट अब कता जानु होला कस्तो गर्दा के भयो? क्या ठुलो भएको छ सन्देश आज भोलि त पुरा कल पनि उठाउँदैन होइन।
कल चाहिँ कहिले उठाउँदैन, कहिले
राम्रो मैले 3-4 जना कल गरेको छु थाहा छैन नि। मैले चाहिँ अब सोचेको थिएँ दाइहरूलाई कहिले नभेटे थुप्रो भएको छ कल होइन, कल गरेँ होइन, कल त क्या उठाउँदैन लाग्दैन पनि क्या हो त। तलको पनि कहाँ कहाँ दिनमा हजारजनासँग बोलेर पछि
त्यो चाहिँ कसको पसल हौ? कसको पसल चाहिँ? कसको पसल?
खै कसको। मलाई चाहिँ यहाँ डिक्सहरूले यति कल गरेर वाक्कै लाग्यो नि मलाई, यति कल गरेर वाक्कै लागेको छ नि आज।
किन?
र म त्यो मेरो एक महिना पुग्नुको लागि बाँकी थियो क्या डिक्समको रिचार्ज, अनि त्यसको लागि चाहिँ अनि फेरि अफरमा छ, अस्ति पनि अफर दिँदै थियो फेरि मलाई, आज हिजो पनि अफर दिएको थियो, ल नि त हाल्दैन त भनेर हालिदिनु लाग्यो। कल गरेको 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 होइन, अनि अहिले भर्खरै
काँक्रा चाहिँ पहिला कहाँ छ कहाँ फलेको छ त्यो पत्ता लगाउन, त्यहाँबाट गोडमेल गरेर बढाएर खाने त छँदैछ नि। यसो फुल लाग्दै गरेको चाहिँ भन न, चिचिला लाग्दै गरेको चाहिँ।
यो चाहिँ सिसीलाई हो, धेरै भएको छैन। यो चाहिँ दाइको एक्सर्साइज। अब चाहिँ हामी कहाँ जाँदैछौँ भन्दाखेरि
तिनकुने सुँगुर उपचार गर्नु।
के गर्नु, भिडियो सुट गर्नु आएको मान्छे सुँगुर उपचार गर्नु लाँदैछ है, लाँदैछ है। कुदाउ न मुलाङ, हेलमेट लगाउँ ल।
होइन, चप्पलमा चाहिँ जाँदैन हौ म।
हुन्छ जुत्तामा। सो let's go guys, अब हामी तिनकुने जाँदैछौँ। तिनकुनेमा चाहिँ सुँगुर उपचार गर्नु छ अरे दाइको, हाम्रो सन्देश दाइको। त्यस पछाडि हामी त्यहीँ कसैको साइकल मागेर हामी चाहिँ फेरि चलिदिन्छौँ त्यहीँ सुट गर्नु। यो देखिरहेको छ नि यो घर, यस्तो बबा लाग्छ नि मलाई यो घर, यो देखिरहेको। म कस्ताका बाहिर वरिपरि होइन ओइ कस्तो हुन्छ नि, एकदम मलाई चाहिँ धेरै मनपर्ने घर हो क्या यो चाहिँ। कस्तो खालको भने वरिपरि बिरुवा, बिचमा घर, घर पनि टाढो घर, त्यसमाथि त्यसको त्यो मुनिपट्टि चाहिँ हुने ग्याप दामी छ क्या। यो चाहिँ लिम्बू राई लिम्बू कल्चरतिर जान्छ क्या यो यस्तो घरहरू चाहिँ प्रायः जस्तो। अनि हामी चाहिँ एकछिन रोकेको छौँ, गाडी पार्क गर पार्क गर। आज लाइभ देख्दैछु सुँगुरलाई के हानेको अरे, सुई हानेको, सन्देश दाइले सुई हानेको आज लाइभ देख्दैछु म।
सुई हानेको
सन्देश दाइको दाजुभाइ चाहिँ यतै छ, यहाँ बसिरहेछ है। बहिनी पनि रहेछ दाइ। कुन सुँगुर बिरामी हो, के भएछ त्यसलाई फेरि? जाउन छोडेको चेन्सोले हानेको त मुला।
होइन भन्नु के हो
सुँगुर चाहिँ यही हो है हाम्रो दाइको फेभरेट मासु।
सुँगुर उपचार।
यो चाहिँ मेरो फेभरेट मासु हो।
यो चाहिँ भनेको कुनै पनि पशुको मान्छेको जेसुकैको पनि कुनै पनि पशु कुनै विशेष गरेर ज्वरो चेक गरिन्छ। गर्दाखेरि चाहिँ कुनै पनि भाग तातो, जहाँ चाहिँ तातो भाग हुन्छ त्यो ठाउँमा चाहिँ हामीले यो भागलाई यति लगाएर चेक गरिन्छ क्या। यसको चाहिँ यसको भनेको पशुको सबैभन्दा तातो भाग भनेको मलद्वार हुन्छ, त्यो त्यहाँ चाहिँ लगाएर यसरी चेक गर्ने।
अब चाहिँ कहाँ हाल्नु हुन्छ? खै यतापट्टि फर्क्यो फर्क्यो। दाइले धेरै नै घोचेको क्या सुँगुरलाई, उनीहरू सुँगुर त
कक्री गयो होइन
दाइले धेरै नै घोचे जस्तो त
भाइ, यतै आएर सोध्नु ल। त्यो सानोलाई चाहिँ बढी ज्वरो आइरहेको छ।
देखिरहेको पाहाडहरू चाहिँ सन्देश दाइको लागि मात्रै अरे।
भयो अब यति नै मेरो नाम
अब सक्यो, यसले 3 गोली खाइसक्यो। यो सुँगुरले 3 गोली खाइसक्यो। तेरो पनि पालाउँछ, तेरो पनि पालाउँछ। यता पनि हान्नुपर्छ क्या हो एक। अब हामी जाँदैछौँ नेक्स्ट लोकेसन। नेक्स्ट लोकेसन चाहिँ कहाँ भन्दाखेरि अब चाहिँ हामी भिडियो सुट पनि गर्ने, एडमा साइकल पनि यहाँ खोजिदिइहाल्छ दाइले, एकैछिनमा साइकल खोजिदिइहाल्छ। मेरो यो हन्डा कसरी होइन
मलाई चाहिँ होइन, उसलाई चाहिँ होला, उसलाई चाहिँ होला।
के थरी
होइन देख्नु भएको होइन, यो मान्छे उता पाँच थरको हो,
म त पहिलोचोटि आएको।
फर्स्ट टाइम आएको। मेरो चाहिँ घर 1 नम्बर हो।
पेल्चीमारी
होइन 1 नम्बर भनेपछि उता कमल पर, त्यता चाहिँ राई
कमल केथरी केथरी थुलुङ राई थुलुङ ए इनेम पहाड बान्ते इनेम पहाड बान्ते अनि थुलुङ भनेको होइन
थुलुङ राईहरू। हजुर हजुर हजुर, मैले बुझिनँ हौ। अनि थुलुङ हो, मलाई भाषै त आउँदैन। अनि तपाईँलाई चाहिँ कसरी थाहा भयो
हाम्रो अनि थुलुङ भने म पनि थुलुङमा चेलदाङमा।
के थुलुङ? ए हामी ताम्पिले।
ए हुन्छ राईको पाछा पनि हाम्रो कान्छा नि सिलगढीदेखि उता सिलगढीदेखि 1 घन्टा पर अनि थुलुङको पनि बसेको छ।
हुन्छ हजुर।
अनि कान्छा ए पाछा भने देउसाली भनेर, देउसाली त म र गाउँको नाम पत्ता भनेर त्यस्तो हुन्छ।
ए
अनि घरमा आएर त अलिक परतिर आमा के छ अब के छ के भन्छ बोलेर आइस कि क्या हो भने राम्रो भन त नि के थरी भन्छ।
मलाई त खै थाहै छैन। हजुर।
म त देउसाली भने पर सिलगढी उता सोधेर भने पहाड चाहिँ कहाँ
ए खोइ पाहाडे त खोइ सागफारा खै कता थाहै छैन हामीलाई पनि।
बाजे बोजूको पालामा आएको होला।
होइन हामी बाउको पालामा उतै झरेको हो कि त्यो थाहै पनि छैन त्यस्तो।
कतिखेर आउनुभयो बोजू?
यसले पनि चिनिसक्यो।
म सुँगुर उपचार गर्न आउँदैछु त तपाईँहरूकोमा।
ओ पशु त सुँगुर व्यापारी है। ल ल हामी चाहिँ अब लागिसक्यो। उहाँ चाहिँ बोजू थुलुङ नै हुनुहुँदो रहेछ, मेरै कास्टको।
हामी कताबाट जानु? ए सिधै। हामी चाहिँ अब जाँदैछौँ। यहाँ माथि पोखरी छ, एकदम राम्रो पोखरी छ। त्यहाँ चाहिँ नाउ पनि छ। तर नाउ चाहिँ कस्तो छ भने खोइ कस्तो छ कस्तो छ, म पनि त्यस्तो मजाले गएको थिइनँ। तिन कुने भित्रै होइन न भित्रै। ओ वाह, ऊ my God. ल बोर्ड खोइ, ए बोर्ड त निकालेर बाहिर राखिरहेको छ। को खेल्छ यहाँनिर एउटा भिडियो सुट गर्नुपर्ने हुन्छ।
म दसैँमा जाँदा हुँदा चाहिँ युट्युबको पैसाले हामीलाई कफी चाहिँ धेरै खुवाउने हो क्या।
के अरे दाइ?
युट्युबको पैसाले भ्लगर भएपछि भोलि पर्सि रतन कार्कीले जतिकै पैसा कमाउँछ होला क्या पनि।
अनि
रतन कार्की यहाँ चाहिँ रोजन राई क्या, हाम्रो पनि राईहरूमा नि एउटा फेमस होस् न।
राई थुलुङ राई, म थुलुङ राई। अब यहाँ सरले क्यामेरा झिक्छ, तर मलाई यो कस्तो दामी लागेको क्या ट्री हाउस।
यहाँ माथि चढ्नु मिल्छ त?
मिल्यो, पैसा पाएको छैन, ठुलो झट्टिरहेको छ। तपाईँ यहाँको नाउँ ऊ यहाँ पर ऊ त्यो हेर्दैछ, खेल्दैछ, बल्छी खेल्दैछ। मलाई पनि बल्छी खेल्नु चाहिँ एकदम धेरै रहर लाग्छ क्या, तर
विराज भाइहरूले मलाई यहाँ आउँ कि आउँ भन्छ नि बल्छी खेल्नु।
के गर्नु,
माछा छ अरे क्या ठुल्ठुलो, यत्रो यत्रो छ अरे।
योभन्दा त पर उता पर छ नि, कस्तो दामी पल्लो ठुलो छ नि।
कहाँ? उयो पल्लो पोखरीमा, उयो पल्लो पोखरीमा।
अँ त्यहाँ हामीले कति अत्रो अत्रो लाग्यो, अत्रो अत्रो मामाले पारेको थियो क्या एकचोटि।
2 लाख भनेको कस्तो हुन्छ भाइ? 2 लाख भनेको के हो?
2 लाख
म बौलाउने कुरा नगर न।
सधैँ त सरको यार 2 लाख भन्ने बित्तिकै
2 लाख रुपियाँ पैसा नदेखेको, 2 लाख भनेको नसुनेको थुप्रो भइसक्यो भाइ। 2 लाख भनेको कस्तो हुन्छ भनेर बिर्सिसकेँ क्या पैसा। 2 लाख रुपियाँ भनेको साँच्चै भनेको यो चाहिँ अनेस्टली भन्दाखेरि मैले 2 लाख रुपियाँ पैसा नदेखेको, पैसा होइन आउँछ जान्छ देखिराखेको, तर 2 लाख रुपियाँ पैसा ढ्याक्कै नदेखेको लगभग लगभग मैले 4-5 वर्ष भएको छ, एकैतालमा नदेखेको क्या बुम चाहिँ।
मेरो 2 लाख रुपियाँ देखिबस्छु, तर त्यो के अरे
माछा चाहिँ हेरौँ न कस्तो।
ओ क्यामेरा झर्छ है, डरे
म एकछिन झरेको जस्तो देखेँ क्या, यो यहाँ माथि थियो, यो हेर्ने कि छैन यता घुमेर
डरे म यार, सास झरे पनि क्यामेरा नझरोस्। मलाई चाहिँ क्यामेरा एकदम धेरै माया लाग्छ, मलाई होइन सबैलाई लाग्छ नि। तर कुनै कुनै विदेशहरू त कस्तो खालको गरेछ नि, पुरै बसिरहेको हुन्छ लेन्स हुँदी कस्तो के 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 गरेको हुन्छ। माछाहरूको खिच्ने, माछा उफ्रेको
एउटा यो सिन खिचिराख्नु भएको थियो।
ए
त्यहाँनिर चराहरू भयो क्या
उडाइदियो नि चराहरू एडिटमा।
चरा त गेटिसले सबै सकिसकेको छ।
हामी चाहिँ खासमा साइकल ल्याउनु जाँदै गरेको, सन्देश दाइहरूको साइकल चाहिँ अब कहाँ छ कहाँ छ, ए पसलमा। सन्देशले नचिनेको चाहिँ कहाँ चाहिँ छ, 6 नम्बरको एक नम्बरमा चिन्नु भनेको गाह्रै राम्रो छ। तर यहाँको बोर्ड चाहिँ यहाँ छ नि अलिक भएन। साइकल देखेको चाहिँ उयो हो, संसारले चोर्दैछ साइकल।
यहीँ सुटिङ गरिदिनु पनि भइगयो नि त सट्टै।
अब यहाँभित्र हो कि अलिकति
ब्रेक लाग्यो भने हुन्छ होला होइन?
ब्रेक आयो भने हुन्छ कि। गयो सन्देश दाइ एक्लै छोडेर मलाई, म त आएको नआएको भए हुन्थेछ नि। तर पम्प त छैन जस्तो, ए छ रहेछ त। चेन निस्क्यो अरे, चेन निस्क्यो ल कुदाउनेले बनाइहाल्छ नि।
कापी किताब
यो सुट गर्नु चाहिँ यो पनि आइरहेको छ, अनि यसको साथी उता आइरहेछ। माछा कति पार्यो भाइ? यो
उतापट्टि घटाइदेऊ त है।
त्यो म सक्दैछु नि यार, माछाले के भएको? सुटको लागि थोरै यत्रो ढुङ्गा चाहिएको अरे।
ओ यसले हुन्छ। म चाहिँ बिरामी जस्तो छु र पनि अलिकति स्ट्रङ यसमा सानो ढुङ्गा, यो ढुङ्गा लाग्छ एक दुईवटा। जम्मा मैले यो चारवटा ढुङ्गा लगाएको छु त्यहाँ ढुङ्गा हान्नुको लागि। तर ढुङ्गा हानेर फोहोर चाहिँ गर्नु खोजेन, तर दामी बनाउनु खोजेको यो कन्टेन्टलाई नै। जस रमाइलो छ केटाकेटीहरूले। यो चाहिँ छेउमा यतापट्टि चेन पनि रहेछ। अनि म चाहिँ अब ढुङ्गामा छु। थोरै ढुङ्गाको अपुग भएर ऊ सन्देश ल्याउनु गएको छ, पर ढुङ्गा चोर्नु। ओ पर चोरेर ल्याउँदैछ ढुङ्गा चोरो। यसमा चाहिँ कस्तो देखाउँछ भने सिलिपि चिप्लेर पर पुगेको यस्तो बवाल हुन्छ। मलाई त ज्वरो आउनु खोज्दैछ है। के भयो के भयो? ढुङ्गा पनि हो परेन मलाई राख्न गएको।
एक दुईवटा
यहाँ चाहिँ यस्तो भइरहेछ यो। अनि हल्का हल्का फुल्का खिचिसक्यो, फेरि त्यस पछाडि पनि फेरि खिच्दैछौँ। यहाँ चाहिँ मोडल मुख्य भूमिका चाहिँ, यहाँको मुख्य भूमिका चाहिँ हाम्रो सन्देश दाईको छ। एकदम धेरै ढुङ्गा हान्नेदेखि लिएर बाटोमा हिँड्दाखेरि केटीहरू जिस्काउनेदेखि लिएर सबै चाहिँ हाम्रो सन्देश दाईको भूमिका छ। साइकल चाहिँ यतिको भयो, क्यामेरा त्यहाँ छ।
ल दामी गरिदिनु
अब हिरो जाँदैछ त्यो। ओके,
यतिकोमा चाहिँ हुन्छ नि त ठिक्क।
रुगा मार्गी लागिहालेछ हामीलाई। घोडा देख्न, घोडा देख्न, घोडा चाहिँ किन ढिलो टिकेको?
ए हो र,
ए घोडा अघि थियो
दुखी आत्मा जाठा
माछको अब चाहिँ भएन नभन्नु नि फेरि।
अब यो त्यस्तो के हो सबै चक्का घुमेको कहाँ
ए
उल्टो हो,
ब्रेक लगाइरहेको
तल ब्रेक लागिरहेछ, प्रश्न गर न, नथिच न साइकललाई। ऊ तल त्यो उचाल त अलिकति टाउको।
यो लेफ्ट क्लिक गरौँ ल।
यो चाहिँ रोजानी आज साइकलमा एक्सिडेन्ट भएर चाहिँ लडेर मासुले साइकल कुदाउन सिक्दै थियो। अब लडेर यहाँ पोखरीमा कसो गर्दाखेरि पसेन, चक्कै घुम्दैछैन यो।
यो चक्का घुमाइदिनु त ब्रेक आफै लागेको उता थिचिँदैछ होला हौ।
थिचेको होइन त्यो आफै लागेको। म लडेँ छैन तर के हतार हुन्छ सधैँ।
थिचिँदैछ क्या घरिघरि।
अब जानु पर्ने नि बाख्राको बजार गर्नु।
कसैलाई के को धन्दा, ऊ सरलाई बाख्राको धन्दा। यहाँ लडेको सिन गरेको लड्यो लड्यो खै के लड्यो के लड्यो
लड्यो कि भयो होइन।
के लड्यो भरे म्याच त्यो भिडियो चाहिँ आएन नि, को हान्छु कि त्यो सोल्टिनीको त्यो चाहिँ आएन नि।
ल यो ठाउँमा आउँछ कि त्यहीँ बस्छ त्यो
आउँछ हौ अहिले एकछिनै लाउँछ त्यो। सोल्टिनी खै मेरो
सोल्टिनी खोइ मेरो कस्तो दामी लागेको मलाई पनि त्यो
भयो भएन।
थाहा छैन तिमीलाई थोरै।
टकटक आउँछ होइन, अलिकति जान्छ पनि फेरि फ्रेमबाट आउट हुन्छ, फेरि फर्केर आउँछ। अनि यसो हेर्छ अनि पैसा हुन्छ क्या त्यो चाहिँ।
कति रुपियाँ
500 500।
त्यो चाहिँ सन्देश आएको भेटाएको पैसा मै लगेर जान्छु। त्यो पैसा चाहिँ कसको कसको थाहा हुँदैन है फेरि, त्यो चाहिँ पैसा मै लगेर जाने हो। यहाँ लडेको सिन गरेको यहाँ मलाई काँडाले घोच्यो, यहाँ यहाँ अलिकति घोचेको छ। अनि अर्को कुरा भनेको चाहिँ ओ हिलीहरू छ त्यहाँ माछा।
यहाँ पौडी खेल्नु दिँदैन भयो।
त्यो चाहिँ आऊ त, यो थकाइ कस्तो फ्यानै लाग्नु
कस्तो साइकल नकुदेको
यहाँ आऊ त,
ए आछु त
अलि यता आऊ अझै।
अचके त काँडा छ हौ, यो त काँडा छ अरे त म त कसरी लड्नु यार।
त्यही त रियल एक्टर भनेपछि त्यस्तै काँडा उदी लड्नेहरू मात्रै रियल एक्टर चाहिँ हुन्छ है। फेरि काँडा सिस्नो
ए
कति लड्यो त्यहाँ लड्नु पर्दैन क्या तिमी, तब टकटकाइदिनु सुरु हुन्छ क्या तिम्रो कहानी।
ए अँ टकटकादेखि सुरु हुन्छ ल, टकटकादेखि सुरु हुन्छ।
टकटकाएदेखिको कहानी सुरु।
बस त एकचोटि।
यो भिडियो चाहिँ स्पेसली फर मेरो तरुनीको लागि।
ल के गर भने टकटक भएन, अनि एकछिन अगाडि मजाले हेर, लामो सास फेर एकचोटि, अनि त्यहाँदेखि मात्रै जाउँ ल। ल रेडी गरिसक्यो पहिला।
वाइटमा छ
ल क्यामेरा रोलिङ एक्सन। लिएर तिमी अलि एकछिन पख, तिम्रो उयो भयो एक्सप्रेसन हल्का त्यो हाँसेको टाइपको, अलिक खुसी भएको टाइपको भयो हल्का सेन्टी लडेको छ नि त हौ, मलाई दुखेको टाइपको गरेको टाइपको क्या, दुखेर क्या।
दुखी दुखी आत्मा,
ल
ल रेडी क्यामेरा रोलिङ एक्सन।
दुखी है दुखी भाइ। रजनीले गर्दाखेरि के को याद आयो मलाई थाहा छ? त्यो एउटा त उयो उ बनाएको हुन्छ नि, त्यो कमेडी बनाएको छ नि, नरिवलको फल खानुको लागि रुख चढ्नुलाई हरेस भएको जस्तो।
उकालो होइन क्या, उकालो होइन क्या, सुन्यौ तिमीले
उकालो भने चाहिँ ओ my
के भयो?
टकटकाउने
लुगा टकटक भाइ,
हल्का दुखे जस्तो गर है शरीरलाई।
दुख्नु चाहिँ रियल्ली मार्गीले टाउको दुखेको हो कि चिमेलामा नाकमा सिगान चुइँदाखेरि।
ल रेडी टकटकाउ, अलिक टाइम बस्यो है जस्तो, बिस्तारै अलिक छिटो भयो, छिटोदेखि ल। ल है तिमीले स्पिडमा गर्दैछौ क्या, स्लोली, त्यति साह्रो स्लोली पनि होइन, अलिक चाहिँ स्लोली। ल रेडी क्यामेरा रोलिङ एक्सन। ल ह्यान्डलमा पक्र, हल्का एकछिन बस, सुन्छ कि
पैसा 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 कुदो ल रनिङ। म 1 2 3 4 5 6 7 8 9। यो पैसा जानु भने खोइ काँडा घारीमा कति पैसा जानु? यो काँडै काँडा यो पनि काँडाको बोट, काँडै काँडाको बोट छ। यत्रो लडे पैसा चाहिँ अघि देखिनँ, अहिले एकछिनमा चाहिँ देख्यो अरे होइन।
के गर भने पैसा झरेपछि तिमी यस पैसा पछाडि सर्छौ होइन, ब्याक सर्छौ, यहाँ ब्याक सरेर अनि यता हेर्छौ होइन, यहाँ पैसा हुन्छ। तिमी त्यसपछि साइकलदेखि नै झर्छौ, उतापट्टि झर्छौ, यसो घुमेर आउँछौ,
जति पनि ल्याउनु न।
यसो घुमेर आउँछौ। ल जस्ट ब्याक आऊ अनि यता हेर, यहाँ भुइँमा यो ठाउँमा यता कता हेर्छौ अरे, यो ठाउँमा हेर, एकछिन हेरिराख होइन, हो त्यसरी ब्याक आऊ, जस्ट ब्याक आऊ अनि यसो एकछिन हेरिराख यो
ब्याग चाहिँ के घुमाएर आउने कि यसरी टर्ने? यसरी आउनु कि यसरी आउनु? पैसा चाहिँ झऱ्यो।
ल योमा पनि देखाउँ न।
यो चाहिँ गोजीबाट टिपेर उता है लगेर जाने हो नि यो पैसा चाहिँ फेरि।
ए अँ जस्तो
यसो उता छोप न पात पातिङ्गाले हल्का छोप यस्तो।
यो पैसालाई हेर होइन, हो त्यहाँ अलिकति अगाडि जाऊ त, हो त्यो ठाउँ सम्झ है, ब्याक आउँदा पनि तिमी त्यहीँनिर बस्नुपर्छ है, अलिकति अगाडि, अलिकति अगाडि, हो
यहाँनिर
म भन्छु
त्यहाँनिर आएर बस्नुपर्छ
बस भाइ।
यो हल्का यता छोप यस्तो गरौँ न, हुँदैन पत्ताले।
होइन। अनि जस्ट एकछिन ब्याक सरेपछि एकछिन पैसा हेर्छौ, हेरिराख्छौ यत्तिकै होइन,
पैसा त यस्तोमा पो झर्छ त,
सुन ह्यान्डललाई पक्रेर यसरी हेरिराख्छौ एकछिन, अनि तिम्रो इमोसन त्यति बेला केही पनि देखाउँदैनौ, जस्ट नर्मली हेर्छौ त्यति मात्रै, अरू के होइन। त्यहाँदेखि अरू अर्को लेन्सले हाल्ने
So let's go guys.
ल है।
500को त यताबाट देखाउनु पर्ने हो नि त।
500 चाहिँ देखाउनु।
Camera rolling,
पैसा यहाँ छ।
एक्सन. एकछिन बस,
जाऊ।
अब जाऊ, रोक, ब्याक आऊ, ब्याक आऊ। भएन, नर्मल नर्मल क्या।
अनि पैसा त हे यसो गरेर हे हे भयो नि त नि, हेर्नु त नि।
रेडी ल। पैसा भन्नु बित्तिकै अहिलेसम्म दुखी दिएको, अहिले हाँस्दैछ अब।
ल है, रोलिङ, एक्सन।
त्यो 500 रुपियाँ छ मैले
अब तिमी के गर्छौ? चट्ट यो बिसाउँछौ,
के
साइकल बिसाउँछ।
साइकल बिसाउँछौ।
साइकल
यसलाई मोबाइल ढिलो भइसक्यो। अलिकति अगाडि आऊ, अलिकति अझ अलिकति अगाडि छ हो, त्यो हो त, अलिक पछाडि छ, एक स्टेप पछाडि छ हौ।
बिसाउँछ होइन, त्यो भिडियो बनाउनु भयो।
तिमी त घोप्टिएर यसो बिस्तारै उठाउँछौ क्या, त्यस्तो होइन। भाइ पक्का पक्का भएन भएन।
अर्को क्यामेरा बोलिरहेको
रोलिङ, एक्सन।
हेर उगारेर
एकछिन यहीँ बस, यहीँ बस। अब यहाँ उठेर नर्मल्ली हेर्छ। हो, त्यसरी पल्टाउ ल। है, ल एकचोटि उठाउ त माथि, अलिक माथि उठाउ। यो ठाउँमा राख त यतिकोमा। ल ल पल्टाउ त, यसो यत्तिकै छ राखिराख
अर्कोपट्टि फर्काउ।
है। फेरि बन्द गरेर खोल त, खोल। होइन, एकछिन एकचोटि खोल्छौ नि, यत्तिकै खोलेर राखिराख नहल्लाइकन ल। त्यो चाहिँ सिनमै त्यस्तो छ क्या, किनभने साउन्ड हाल्नुपर्छ त। ल खोला त, यत्तिकै राख, यत्तिकै राख है।
साइकलमाथि खुट्टा होइन भाइ।
अब थोरै त्यो एक्सन चाहिँ कस्तो दियो त,
यस्तो हान्ने।
जस्ट दुखी नै भएर हेर्छ। खै यसरी हेर नि त एकचोटि ल, भरे एकछिन जति ल, पहिला मुनि नै हेर, हो त्यसो गर, अनि म भन्छु माथि हेर है भन्छु ल। ल हेरिराख एकछिन।
ल यो पैसा त दाइले उता मैले उहाँ भेटाएको, यो साइकल पुऱ्याइदिएर हाल्नु।
पैसा मैले रिटर्न पाइसकेको छु। अब तिमी यसो हिँड न, हामी सबै सामान लिएर आउँछौँ।
होइन, मेरो सामानहरू पनि छ नि त त्यहाँ त पऱ्यो। यो साइकल एकछिन त्यहाँ छोडेको छु, अनि त्यहाँबाट भाइहरूको एकछिन।
मैले भेटेको पैसा चाहिँ हामीले यो बाटोमा भेटेको पैसा, तिनकुनेमा भेटेको पैसा चाहिँ हामीले भेटेको पैसा मैले बोक्दैछु यो 500 रुपियाँ। कोही कसैको हो हराएको छ भने मलाई सम्पर्क गर्नुहोला। र मेरो सम्पर्क नम्बर चाहिँ 9866672925 हो। त्यसमा मलाई सम्पर्क गर्नु।
यो चाहिँ सबै केटीहरूलाई मात्रै हेर्नु होला, यो नम्बर चाहिँ टिप्नु होला केटीहरूले मात्रै है, फेरि केटाहरूले टिप्यो भने चाहिँ फेरि हानिदिन्छ नि फेरि। ल ओइ ओइ कसको मुजी हा? यहाँ हाम्रो केटाहरू छाडा बल्दै बसिरहेको छ। म पनि खेल्नु हौ? लु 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 मलाई हान लु। ल गोल गोल हान।
दामी सर्ट भेट्यो यार, यहाँ हेर्नु त। मेरो सामानहरू सबै रेडी भइसकेको छ। यो बाई बाई this ठाउँ, दिस ठाउँ। अब म साइकल एकछिन लिएर आउँदैछु, अनि लिएर एउटा फोटो हान्नु मन लाग्यो मलाई यहाँ। मलाई भाइले लडेको चाहिँ खतरा लाग्यो क्या। सनै त्यहाँ पख्न पख्न, एउटा फोटो खिचौँ, यहाँ फोटो खिचौँ न साइकलमा, भरे थमेल हाल्नु काम लाग्छ। उइ धेरै गएन ब्यागहरू लिएर। हामीले सुटहरू सक्यौँ, त्यस पछाडि अब हामी जाँदैछौँ साइकल बनाउनुमा चाहिँ। अरे म्याट माथि साइकल पुऱ्याउनु जाँदैछु। यो साइकल ल्याइदिएको छ कसको साइकल? यहीँ कहाँ हुन् भन्नु थियो?
यो साइकल यहीँको हो।
अँ यहीँको होला सायद। हुन्छ हुन्छ, हस्। यो साइकल हजुर हजुर बनाइसक्यो, हस् हस् हुन्छ, हामीले बनाइसक्यौँ। अब लाग्दैछौँ। Let's go, bro. सधैँ दाइको पसल।
मेरो पसल
यो चाहिँ हाम्रो के सम्बन्धी के के पाइन्छ भन्नु त दाइ? मान्छे सम्बन्धी,
गाईबस्तुको औषधि सम्बन्धी सबै कुरा पाउँछ।
मान्छे सम्बन्धी पनि पाइन्छ। यो चाहिँ मेन गरी दाइको लागि पाउँछ है यहाँ सामान, आफ्नै लागि। के हाम्रो के केहरूमा
जानु अब दाइ कति बेला जानुहुन्छ?
म अब एकछिन पछाडि
भरे आउनु त आउने होला नि त। आउनु भयो आउँछ कि भन्दैछु।
माथि भाङबारी आउने माथि
के
भाङमारी के छ गेम?
फुटसल
ए माथि राति कति बजी?
7 बजीदेखि 9 बजीसम्मको।
खेल्नु त आउँदैन नि,
खेल्ने त
फुटबल खेल्नै त आउँदैन।
मेरो स्कोर हेर्नु आउनु भन्यो।
के छ बाजी त छ? कति कतिको कति कतिको बाजी?
हामी के निस्क्यौँ होइन।
ल हामी निस्क्यौँ त्यसो भए। सो हामी चाहिँ फाइनली सरको रुममा आइसकेको छौँ फेरि हजुर सामानहरू राख्नु। अब म चाहिँ रुम जान्छु होला मेरो रुम, अनि सरलाई चाहिँ यहीँ छोडेर। माया नै मान्छ गाउँमा। फेरि आएको म त। ल ल ल। सो यति भन्दा मेरो भिडियो यतिमै।